सो त्यस्तै गरी आज हामी के पढ्छौँ भन्दाखेरि one of the very important topic, जुन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लोकसेवादेखि क्लास 8 देखि नै सोधिरहेको छु, अप टु the लोकसेवामा धेरै कम्पिटेटिभ इक्जामहरूमा सोधिरहेको हुन्छ है, इन्ट्रान्स इक्जामहरूमा पनि। सो फर्स्टमा हामीले किन सोधिरहेको हुन्छ भन्दाखेरि एकदम एकदम यो बेसिक हो, जुन चाहिँ हाम्रो लाइफमा रिलेटेड क्वेसनहरू आइरहेको हुन्छ। सो फर्स्टमा हामीले के बुझौँ भन्दाखेरि युनिटरी मेथडमा टाइम एन्ड वर्क पनि अर्को नामले भनिन्छ। सो यसबाट कोही क्वेसन सोध्ने भनेको हाम्रो क्लास 8 देखि नै हो। र सुरु गरौँ के भन्दाखेरि एउटा बेसिक डिफिनेसन यानि परिभाषाबाट है। सो नेपालीमा हामीले एकीक नियम भन्छौँ, युनिटरी मेथड। सो के हो त वास्तवमा एकीक नियम? एकीकै नामबाट के आइरहेको छ भन्दाखेरि यस्तो नियम जसबाट हामीले कुनै पनि अब्जेक्ट अथवा भ्यालुको मान, एक युनिटको मान पत्ता लगाउँछौँ है। कति युनिटको रे? If this is the rule of finding the value of one unit, अथवा it can be said is the rule of computing the value of one unit on the basis of given information। कुनै पनि एउटा जानकारी दिएको छ अरे 10वटा पेनको, सपोज 10वटा पेनको 100 रुपिज दिएको छ भने 1000 पैसा पर्यो भने रे कति रे? सपोज 1000 पर्यो हो। सो एउटा पेनको डट पेन, एउटा डट पेनको भ्यालु चाहिँ हामीले जब फाइन्ड आउट गर्छौँ नि, so such type of process is known as unitary method भनेर हामीले भन्न सक्छौँ है। सो फर्स्टमा हामीले युनिटरी मेथडको फर्स्ट प्रिन्सिपल के हो भन्दाखेरि एउटा युनिटको भ्यालु पत्ता लगाउनुहोस् र त्यसपछि 10वटा होस्, 10,000 पेनको कति पर्ला भनेर हामीले पत्ता लगाउन सक्छौँ। सो एउटा पेनको कति भयो त? हामीले बेसिकली के हुन्छ भन्दाखेरि 1000लाई 10ले डिभाइड गर्छौँ, हो कि नै? 10ले। सो 0 0 क्यान्सल भयो अनि एउटा डट पेनको 100 रुपियाँ पर्छ भने अब क्वेसन सोधिन्छ भन्दाखेरि 220वटा डट पेनको कति पत्ता पर्ला भनेर सोधिरहेको छ। सो हामीले एउटा डट पेनको जब पत्ता लगाइसकेपछि 220वटा अथवा 120 छ भने जस्ट एउटा डट पेनको एमाउन्टसँग मल्टिप्लाई गरिदिने। So this is the rule। अब हेरौँ, हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि दुईटा टाइप्स अफ प्रब्लम आइरहेको हुन्छ टाइम एन्ड वर्कबाट। जस्तै मान्छेहरूको कुनै पनि स्पेसिफिक मान्छेले यति आवर काम गर्दाखेरि 10 दिनमा काम सक्यो भने त्यस्तै अब त्यसमा कतिवटा मान्छे थप्नु पर्ला होइन, 10 दिनमै, 10 दिन होइन, अब 5 दिनमै काम सकाउनु पर्यो भनेर है। सो फर्स्टमा के बुझौँ भन्दाखेरि my dears, so suppose रे the cost of 10 pen is rupees 80 हो, 800। सपोज 10वटा पेनको एमाउन्ट कति पर्यो रे? रुपिज 800। कति त? यो पेन लेखौँ, यहाँ एमाउन्ट मात्रै लेखौँ। सो यदि 10 पेनको यसलाई के बनाइदिउँ त? एमाउन्ट। सो 10वटा पेनको यदि 800 रुपिस पर्छ भने तपाईँले इक्जाममा क्वेसन के सोधिरहेको भन्छ भन्दाखेरि 80वटा डट पेनको एमाउन्ट कति होला भनेर क्वेसन सोधियो हो। सो अब हेर्नुहोस्, डाइरेक्ट र इन्डाइरेक्ट कसरी छुट्याउनु भन्दाखेरि अब हेर्नु, जब डट पेनको सङ्ख्या 10 थियो भने 800 रुपियाँ पर्यो। अब डट पेनको सङ्ख्या मैले बढाएँ, कति बढाएँ रे? 10बाट एकैचोटि 80 बढाएँ, बढाएँ कि नै? So this is called increasement। अर्को के हुन्छ भन्दाखेरि यदि डट पेनको सङ्ख्या बढ्यो भने पैसाको मात्रा बढ्ला कि नै? सोच्नुहोस् त, 10वटा डट पेनको 800 पर्छ भने 80वटा डट पेनको पक्कै धेरै पर्ला कि थोरै? यानि एमाउन्ट पनि बढ्यो कि नै? एमाउन्ट धेरै पर्न जान्छ। यदि यस्तो दुईटा क्वान्टिटी जसमा के हुन्छ भन्दाखेरि एउटा क्वान्टिटी इन्क्रिज हुन्छ भन्दाखेरि वान एउटा सेम काइन्डको हुनु पर्यो है। डट पेन छ भने डट पेनकै कुरा, कपी छ भने कपीकै कुरा है। सो यदि एउटा इन्क्रिज हुन्छ भन्दाखेरि हुँदाखेरि अर्को पनि क्वान्टिटी के हुन्छ भन्दाखेरि एमाउन्ट होस् अथवा एनिथिङ होस्, त्यो इन्क्रिज हुन्छ भने दुइटै साइडमा इन्क्रिजमेन्ट भइरहेको छ भने such type of process is known as direct variation method भनेर सक्छौँ है। अथवा यो यस्तो टाइप्स अफ प्रोपोर्सन हो, अनि प्रोपोर्सन पनि हामीले रेसियो प्रोपोर्सन पढिसकेकै होला, यानि अनुपात होइन, जसमा एउटा क्वान्टिटी इन्क्रिज भयो भने अर्को साइडमा पनि इन्क्रिज हुन्छ भने that is called indirect variation, so sorry, direct variation। र इन्डाइरेक्ट कसरी छुट्याउनु भन्दाखेरि सपोज है, सो यहाँ मान्छे छ अरे, मान्छे र डेज। सो मैले एउटा यिनीहरूले के गरिरहेको थियो त? एउटा घरमा काम गरिरहेको थियो। सो 20जना वर्करले कुनै पनि एउटा घरको काम सकाउन, एउटा कम्प्लिट घरको रुम बनाउन 45 डेज लगायो अरे। कति दिन? 45 दिन छ भने यदि मैले वर्करको सङ्ख्या अब 40 गरिदिएँ, कति गरेँ रे? वर्करको सङ्ख्या 40 यानि बढाइदिएँ, हो कि नै? सो दिन अब घट्ला कि बढ्ला? यदि 20जना मान्छेले कुनै काम गर्न 45 दिन लाग्छ भने 40जना मान्छे, यानि 40जना मान्छे आयो भने त्यो काम छिटैभन्दा छिटै सक्ला कि नै? कमै दिनमा सक्ला कि 20 दिनमा सक्ला कि 30 दिनमा सक्ला कि 35 दिनमा सक्ला, हो? सो यसरी के हुन्छ भन्दाखेरि दिनको सङ्ख्या के भयो? घट्यो। मान्छेको सङ्ख्या बढ्न बित्तिकै काम छिटोभन्दा छिटो सक्यो अनि दिनको सङ्ख्या के भयो? घट्दो गइरहेछ। हजुर।
सो my dear, के सुन्नु भन्दाखेरि एका साइडको क्वान्टिटी यदि इन्क्रिज भइरहेछ भन्दाखेरि हुन्छ भने अर्को साइड डिक्रिज भयो भने this is called indirect variation method. So यस मानौँ कति दिनमा सक्ला रे, यक्स दिनमा सक्ला। सो यो टाइप्सको भेरिएसन मेथडको रुल के हो, कसरी सल्भ गर्ने भन्दाखेरि एकदम इजिएस्ट वे सल्भ के हो भन्दाखेरि डाइरेक्ट भेरिएसनमा दुइटै बढ्छ भने इन्डाइरेक्टमा के हुन्छ भन्दाखेरि एउटा बढ्यो भने अर्को घट्दो रहेछ, अथवा एउटा घट्यो भने अर्को के हुन्छ भन्दाखेरि बढ्दो रहेछ। यदि मैले मान्छेको सङ्ख्या अब 10 जना राखेँ, 20 जना मान्छे थियो, 10 जना अब घटाएर मैले 10 जना मान्छे मात्रै राखेँ, 10 जना मान्छे राखेँ भने के हुन्छ भन्दाखेरि अब दिन त धेरै लाग्न सक्ला। सो दिनको सङ्ख्या यदि मान्छे घट्न बित्तिकै दिनको सङ्ख्या के हुँदो रहेछ त, बढ्दो रहेछ। So such type of proportion is known as direct indirect variation अथवा इन्डाइरेक्ट प्रोपोर्सन भनेर पनि हामीले अर्को नामले चिन्न सक्छौँ। सो डाइरेक्ट प्रोपोर्सनलाई हामीले कसरी, डाइरेक्ट मेथडलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि डाइरेक्ट भेरिएसनलाई, सो यसलाई हामीले के गर्दैनौँ, बिचमा जे छ त्यसलाई फ्र्याक्सन बनाइदिने, 10/80 इक्वल्स टु बिचमा लाइन छ भने इक्वल्स टु थपिदिने, यहाँ 800 बाई एक्स, कति रे 800 by x. So then after do cross multiply, केही इजी छैन। सो यो 10 गएर कता मल्टिप्लाई हुन्छ, यक्स चाहिँ 10 into x, 10 into x equals to यो 80 गएर यता मल्टिप्लाई हुन्छ, एन्ड 800 इन्टु 80 हो कि नै। Overall x is equal to 800 into 80 by 10. So finally we can find out the 8 8 जा कति भयो त 64, यानि 6400 रुपियाँ पर्दो रहेछ है। सो कति पैसा पर्यो रे, 6400 amount is required to buy the 18 pen. 80वटा pain किन्नलाई कति एमाउन्ट चाहिन्छ त, 6400 amount is required. So यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि यस्तो प्रब्लम जहिले पनि कसरी थाहा पाउने भन्दाखेरि डाइरेक्ट हो कि indirect, direct indirect variation process पत्ता लगाउने ट्रिक्स के हुन्छ भन्दाखेरि यो प्रायः सामानहरूको केसमा हुन्छ र यो केमा हुन्छ भन्दाखेरि मान्छे र वर्क है, अर्को मान्छे र खाना, यानि खानाको सङ्ख्या घट्छ कि बढ्छ। 20 जना मान्छेले कुनै खाना सिध्याउन 45 दिन छ भने यदि त्यसमा मैले 50 जना मान्छे लग्यो भने खाना छिटै सक्ला कि नै, दिन कतै घट्छ मान्छे बढ्न बित्तिकै। सो यस्तो खाना र खाना मान्छे र कामको केसमा हुन्छ र मान्छे र खानाको केसमा के हुन्छ भन्दाखेरि प्राय इन्डाइरेक्ट भेरिएसन मेथड भइरहेको हुन्छ है। सो यसमा पहिला लजिकली थिङ्क गर्ने कि इन्डाइरेक्ट हो कि डाइरेक्ट, एउटा बढ्यो र अर्को घट्न बित्तिकै सोच्ने कि you have to think, you have to use your brains. So finally हामीले यसलाई कसरी इन्डाइरेक्टलाई सल्भ गर्न सक्छौँ भन्दाखेरि कुनै एउटालाई तलमाथि गरिदिउँ है फ्र्याक्सनलाई, कि यसलाई उल्टाऊँ कि यसलाई उल्टाऊँ, जुनलाई उल्टाए पनि एन्सर is always same है। सो 20/40 छ हो कि नै डाइरेक्ट अनुसार, तर यसलाई मैले के लेख्छु उल्टाएर इन्डाइरेक्ट मेथडमा के हुन्छ भन्दाखेरि भेरिएसन मेथडमा 40/20, एउटालाई कुनैलाई रेसिप्रोकल गरिदिनु, रेसिप्रोकल भनेको तलको माथि माथिको तल गरिदिए है। इक्वल टु अर्को के भयो त 45/x, अर्कोलाई जस्ताको त्यस्तै लाग्दिने। यदि म यसलाई उल्टाउन पनि पायो, एक्स बाई 45 लेख्न पाउने पनि पायो, यसलाई एक्स बाई 45 लेख्छु भने यसलाई 20/40 लेख्नुपर्छ। कुनै एउटालाई you have to change the either denominator numerator, कुनै एउटालाई उल्टाउनु पर्यो है। सो then after अब हेरौँ क्रस मल्टिप्लाई गर्नुहोस्, यो गएर एक्स यता मल्टिप्लाई हुन्छ। So your answer is 14 into x equals to 20 into के भयो त 45। So or finally we can get here 20 into 45 divided by 40 हो कि नै। सो यसलाई अब डिभाइड गरौँ, जे 22 जा 40 यानि 25/2, यानि कति दिन आउला त 2 2 जा 4, 2 2 जा 4.5, यानि 22 22.5 दिन लाग्नु पर्यो है। यानि होल 22 डेज, 22 होल 1/2, यानि कम्तीमा 22 दिन र एक दिनको आधा लाग्यो है। सो यति दिन चाहिन्छ त्यो मान्छेहरू त्यो काम सकाउनको लागि। 40 जना मान्छे थप्यो भने ठ्याक्कै 22.5 दिनमा काम के हुन्छ त सकिँदो रहेछ। यसरी बुझिनु भयो त? केही गाह्रो छ त? केही गाह्रो छैन। एउटालाई इन्डाइरेक्टमा रेसिप्रोकल गरिदिउँ, डाइरेक्टमा जस्ताको त्यस्तै लेखेर क्रस मल्टिप्लाई गर्नु है। यो गरे त मल्टिप्लाई हुन्छ, यो गरे त मल्टिप्लाई। अब हेर्नुहोस् त मल्टिप्लाईको यो साइडमा आयो भने के हुन्छ अरे डिभाइड। सो यसरी डिभाइड गरेर एक्सको भ्यालु पत्ता लगाउनुहोस्। सो रिक्वायर्ड कति दिनमा काम सक्नु, so 40 man can finish the work in 22.5 डेजमा त्यो मान्छेहरूले काम सकाउन सक्यो है। सो यसरी हामीले बेसिक कन्सेप्ट बुझ्न सक्छौँ। अब क्वेसनहरू हेरौँ।